सकियो विशेष उत्साह, तिमीहरूकै निम्ति पवित्र हो। जय जयकार, हालेलुया, होसन्ना, आमेन, आमेन। जय जयकार, हालेलुया, होसन्ना, आमेन, आमेन।
यी कुराहरू मैले तिमीहरूलाई दृष्टान्तहरूमा भनेको छु, तर समय आउँछ, तब म तिमीहरूसित दृष्टान्तहरूमा फेरि बोल्ने छैन, तर म तिमीहरूलाई पिताको विषयमा सफासँग बताउनेछु।
26 जेपी।
त्यस दिन तिमीहरूले मेरो नाममा माग्नेछौ, अनि तिमीहरूका निम्ति म पितालाई प्रार्थना गर्नेछु, अनि म तिमीहरूलाई भन्दिनँ, किनकि पिता आफैले तिमीहरूलाई प्रेम गर्नुहुन्छ, किनकि तिमीहरूले मलाई प्रेम गरेका छौ, अनि म चाहिँ परमेश्वरबाट निस्किआएको हुँ भनी विश्वास गरेका छौ।
28. I came forth from the Father and am come into the world. Again, I leave the world and go to the Father. Amen. ल, 25 पद हामीले के देख्यौँ त? These things have I spoken unto you in Proverbs. प्रभु यीशु मसीहले प्राय बात मार्दाखेरि उहाँले प्रोभर्ब्सहरूमा, दृष्टान्तहरूमा बात मार्नुहुन्थ्यो। अनि प्रोभर्ब्समा बोल्दाखेरि, अर्थात् दृष्टान्तमा बोल्दाखेरि, the things are difficult to understand, बुझ्न अलिकति गाह्रो हुन्छ है, त्यो अलिकति ट्विस्टेड ल्याङ्ग्वेजमा हुन्छ। सो प्रभु यीशु मसीहले भन्नुहुँदैछ, मैले यी कुराहरू तिमीहरूसँग दृष्टान्तमा बोलेको छु, उखानमा बोलेको छु। तर जब समय आउँछ, but the time cometh when I shall no more speak unto you in Proverbs. समय आउँछ जब म तिमीहरूसँग दृष्टान्तमा बोल्ने छुइनँ। यस्तो टाइम आउँछ, त्यहाँदेखि अन्त यो सबै दृष्टान्तमा म तिमीहरूसँग नबुझ्ने प्रकारले बोल्दिनँ भनेको प्रभुले। But I shall shew you plainly of the Father. पिताको बारेमा म तिमीहरूलाई एकदम सफासँग बताउनेछु, जस्तो हुनुहुन्छ त्यस्तै सिम्पल भाषामा, in very very simple language, in very very ordinary language, I will explain to you about Father. 26. At that day ye shall ask in my name. त्यो दिन पनि तिमीहरूले मेरो नाममा माग्नेछौ, प्रार्थना गर्नेछौ। And I say not unto you, म तिमीहरूलाई त्यति बेला भन्दिनँ, that I will pray the Father for you. तिमीहरूको लागि म पितालाई भनिदिन्छु है भनेर म भन्दिनँ त्यति बेला भन्नुहुँदैछ प्रभुले क्या है। म त्यति बेला, अहिले चाहिँ अब प्रभुलाई भन्दाखेरि चाहिँ let me tell this to the Father, to my Father भनेर भन्नुहुन्थ्यो। म यो पितालाई भनिदिन्छु, तिमीहरूले भनेका कुरोहरू म पितालाई भनिदिन्छु है भनेर भन्नुहुन्थ्यो। Meaning he is the mediator right now to convey our things to the Father. हाम्रा कुराहरूलाई पिता कहाँ सुनाउनको लागि प्रभु यीशु मसीह अहिले चाहिँ मध्यस्थ हुनुहुन्छ। तर त्यो समय आउँछ जब मध्यस्थको खाँचो पर्दैन तिमीहरूलाई भनेर प्रभुले भन्नुहुँदैछ। कति बेला भन्दाखेरि 27मा, For the Father himself loveth you because ye have loved me. किनभने त्यति बेला चाहिँ तिमीहरू अनि पिता आम्ने सामने हुन्छौँ, हामी सबै सँगै हुन्छौँ। अनि पिताले त्यति बेला तिमीहरूलाई आम्ने सामने प्रेम गर्नुहुन्छ, पिताले आफै नै प्रेम गर्नुहुन्छ, किनभने तिमीहरूले मलाई प्रेम गर्यौ। And have believed that I came out from God. र तिमीहरूले म चाहिँ परमेश्वरबाट आएको हो भन्ने कुरोहरूलाई तिमीहरूले विश्वास गर्यौ। त्यही कारण त्यति बेला चाहिँ हामी सबैजना आम्ने सामने हुन्छौँ, तिमीहरूलाई त्यति बेला मध्यस्थको खाँचो पर्दैन।
पिता डाइरेक्ट तिमीहरूसँग बोल्नुहुन्छ, उहाँले तिमीहरूले मागेका सबै कुरोहरू दिनुहुन्छ त्यो समयमा। 28 पद, I came forth from the Father, म पिताबाट आएको हुँ, and am come into the world, र म संसारमा आएको, पिताबाट संसारमा आएको। अनि किन आउनुभएको? उहाँ चाहिँ पापीहरूलाई क्षमा गर्नको लागि आउनुभएको। Again I leave the world, अब समय आउँदैछ म संसारलाई छोडेर जान्छु। यो प्यासन नाइट हो। यति बेला चाहिँ प्रभुले बडो दर्दनाक कुराहरू आफ्नो चेलाहरूलाई प्रकट गर्नुहुँदैछ। आफ्नो मृत्युको बारेमा उहाँले खुलासा गर्नुहुँदैछ, पिताको बारेमा उहाँले खुलासा गर्नुहुँदैछ। यही कुरा भन्नुहुँदैछ, म पिताबाट आएको हुँ र म संसारमा आएको हुँ। Again I leave the world, म संसार छोड्छु, and go to the Father, म फेरि पिता कहाँ फर्केर जान्छु। And he will not be gone forever, म सधैँभरिको लागि जाने होइन, फेरि he will come back for the rapture, उहाँ फेरि ऱ्याप्चरको लागि आउनुहुन्छ। अनि आफ्ना प्रियजनहरू जो जति तयारी छन् उनीहरू सबैलाई उहाँले उठाएर लैजानुहुन्छ। अनि तब हामी सदैव प्रभु अनि पितासँग हामी सदैव रहिरहन्छौँ। हाम्रो यसरी अलग अलग रहने समय हुँदैन, त्यस्तो अवस्था हुँदैन। अनि त्यो समय चाहिँ बडो अति मनोहर समय, अति सुन्दर समय हुन्छ, because God will be with us and will be with the God. प्रभुले हामीलाई आशिष दिएको छुट्टिन्छ।